ताइवानमाथि आक्रमण गर्न अब उसले पनि मौका पायो, कारण पायो नि त, तैँले गर्ने हुने हामी गर्न नहुने भन्ने।
हो।
भारतले पनि बङ्गलादेश, पाकिस्तान र नेपालमा आक्रमण गर्न पायो।
पाकिस्तान।
भारतले यहाँ सेना पठाउनु पर्यो भने के गर्नै पर्दैन। हामीसँग मिसाइल छैन, हामीसँग ड्रोन छैन, हामीसँग फाइटर प्लेन छैन।
एयर डिफेन्स छैन। अह।
भनेको मतलब हामीसँग जे छ जमिनमा चल्ने सेना मात्रै छ र जमिनमा चल्ने हामीसँग ट्याङ्क पनि छैन भनेको। अमेरिकालाई पनि के छ अहिले भनेदेखि भारतले त्यस्तो कुनै कदम उठायो भने
उम्, उम्।
अमेरिकालाई साथ दिन कर लागेको छ भारतलाई।
कसलाई साथ दिने? भारतलाई साथ दिने?
किन भनेदेखि त्यति गरेन भनेदेखि त चाइना र भारत त मिल्ने भयो नि त। भारत चाहिँ विन विन पोजिसनमा छ त। भारतले कुनै बेला पनि एट्याक
आक्रमण गर्छ,
गर्छ, यहाँ केही गर्नु पर्दैन,
उठाइदिन्छ मान्छे ठाउँको ठाउँ।
ठाउँको ठाउँ होइन यहीँ सिधाइदिन्छ। पहिलेदेखि नै गरिराखेकै हो नि यो।
अह।
के के जमिन जमाल के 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 भन्ने त्यो थिएन, यहीँ आएर के अरे दरबार मार्गमै मारिदिएको छ नि। यो अहिलेका नेता के हुन्? अहिलेका जति पनि विश्लेषकहरू जो भेनेजुएलालाई को आक्रमणप्रति चाहिँ जुन निन्दा गर्दैछ, निन्दा म पनि गर्छु, तर के छ भनेदेखि अब जिसकी लाठी उसकी भैँस भनेको मतलब जोसँग शक्ति छ उसले पेल्छ। भारतले यहाँ सेना पठाउनु पर्यो भने केही गर्नै पर्दैन। हामीसँग मिसाइल छैन, हामीसँग ड्रोन छैन, हामीसँग फाइटर प्लेन छैन।
एयर डिफेन्स छैन। अह।
भनेको मतलब हामीसँग जे छ जमिनमा चल्ने सेना मात्रै छ र जमिनमा चल्ने हामीसँग ट्याङ्क पनि छैन भने के गर्दैछ अमेरिकाले? तपाईँहरूलाई मैले भनेकै छु नि त, उसले यहाँ 12 बुँदे भित्रैबाट, तर हाम्रो खुसीमाथि चिसो पानी पुसको महिनामा चिसो पानी कसरी चाहिँ आयो खनाइदियो भनेदेखि ठ्याक्कै लिएर आएर 12 बुँदेलाई नै सरकार दियो, यो संविधानै दियो, दियो कि दिएन?
उम्, उहुँ, अह, हो हो।
अहिले भेनेजुएलामा पनि चेन्ज केही पनि भएको छैन है।
मान्छे मात्रै चेन्ज हो अब।
मान्छे होइन, अमेरिकाले आफ्नो हातमा लिएको छ अहिले।
उम्,
त्यहाँको सरकार अमेरिकाले चलाएको छ, तिनै मान्छेबाट चलाएको छ। चाइनाको पनामा क्यानल भन्ने छ, जो साउथ अफ्रिका अमेरिका र नर्थ अमेरिकाको छुट्टिने क्या, त्यो घुमेर जानुपर्छ भनेर त्यहाँ एउटा स्विस कनाल जस्तो बनाएको छ।
अह, उम्,
त्यो पनि चाइनिजहरूले ठेक्कामा लिएको छ, त्यसलाई पनि उसले चाइनिजहरूबाट छोडाउन खोजेको।
उम्,
यो इन्डाइरेक्ट तरिकाले चाइनामाथिको हमला हो। किन भनेदेखि चाइनालाई रोकेन भनेदेखि उसको डलाराइजेसन हुन्छ।
उहुँ,
डलाराइजेसन भनेको मतलब डलरको जुन प्रभुत्व छ, जुन डलरको शक्तिले यहाँ उपनिवेश बनाएको छ भन्छु नि म, डलरको उपनिवेश हो यो, त्यसमा उसको धक्का पर्थ्यो, काम लाग्ने रहन्छ भन्ने प्रमाणित गरिदियो।
अह, उम्, उहुँ।
किनभने उसले एउटा पनि प्लेन चलाउन उडाउन पाएन, एउटा पनि मिसाइल चलाउन पाएन। उसको एयर डिफेन्स सबै चाइनिजले सप्लाई गरेको, चाइनिज हतियार काम लाग्ने रहन्छ भनेर देख्यो।
हिजो रातिदेखि सामाजिक सञ्जाल निकै तातेको छ, जुन अमेरिकाले भेनेजुएलाको राष्ट्रपतिलाई अपहरण शैलीमा देशबाटै उठाएर न्युयोर्क लिएर गयो, त्यसपछि चारैतिर यो विश्वभरि नै यसले तहल्का पिटेको छ। यो अमेरिकाले गलत गर्यो, संयुक्त राष्ट्रसङ्घको घोषित नीति विपरीत यसरी कुनै देशमा सैन्य हमला गर्नु उचित होइन। अझै टोले गुन्डालाई उठाएको झैँ गरेर पछाडि हात बाँधेर त्यो भेनेजुएलाको राष्ट्रपतिलाई लगेको विषयले चाहिँ यतिखेर निकै चर्चा पाएको छ। यो नेपालसँग पनि जोडेर हेर्दैछन् मान्छेहरूले कतिपयले। यसरी नै नेपालमा पनि निर्वाचन नगरिकन यसरी नै अलोकतान्त्रिक बाटोमा देश अघि बढिरहने हो भने यस्तै स्थिति नेपालमा पनि नआउला भन्न सकिन्न। नेपालको प्रधानमन्त्री राष्ट्रपतिहरूलाई यसै गरी कुनै एउटा देशले उठाएर टपक्क चराले चारो टिपेर लग्यो भने लान बेर लाउँदैन भन्ने कुरा चलिरहेछन्। कसरी हेर्नु भएको छ तपाईँले, कसरी जोड्नुहुन्छ नेपालसँग यो घटनालाई तपाईँ?
अहिले भेनेजुएलामा के चार्ज लगाएको छ त्यहाँको राष्ट्रपतिलाई?
आतङ्कवाद र ड्रग्सहरूको लागु औषध।
ड्रग्सको लगाएको छ कि छैन है?
हो।
ट्रम्पले एक वर्ष पहिले जनवरीमा उसले जब राष्ट्रपतिको पद सम्हाल्यो, उसले के भनेको थियो, नेपालमा फ्रड र क्रिमिनल्सहरू छन् भनेर भनिदिएको थियो, थियो कि थिएन है?
हो, थियो थियो।
त्यसले यहाँ तहल्का मचायो, त्यसले एउटा यहाँ चेन्ज ल्याएको थियो, हो कि? कस्ता कस्ता मान्छेका अनुहार आए, कस्ता कस्ता मान्छेका नाम आए।
हो।
त्यतिखेरै हामीले बुझ्नु पर्थ्यो कि यहाँ अब सत्ता चेन्ज हुँदैछ भन्ने कुरा, होइन? अब ढिलै भए पनि आयो। अब हेर्नु के के समानता छ भेनेजुला र नेपालको।
नेपालमा।
नेपालको 5 घन्टाको जम्मा अपरेसन हो 24 गते बिहानदेखि लिएर 2 बजेसम्म ओलीले राजीनामा नगरुन्जेलसम्म मात्रै आगजनी भयो नि त।
हो।
ओलीले राजीनामा गर्ने बित्तिकै त्यहाँ आगजनी सिद्धियो। हिजो रातिको बिहानको भनौँ न, त्यहाँको झिसमिसेमा जुन अपरेसन भयो होइन, जुन सैनिक कारवाही भयो, त्यो पनि 3 घन्टाको मात्रै हो
ए।
है। 3 घन्टाभित्र उसले के गर्यो, सबै त्यहाँका उसका बेसहरू, आर्मी बेसहरू भयो, एयर डिफेन्स सिस्टमहरू भयो, त्यो खत्तम गरिदियो।
अह।
जस्तो पाकिस्तानको गरेको थियो भारतले।
हो।
यहाँ तिनटालाई जोडेर हेर्नुपर्छ है। गरिसकेपछि हेलिकप्टर पठायो, जुरुक्क उठाएर लिएर आयो होइन। उसको डेल्टा फोर्स भन्ने छ, एउटा खास एउटा दस्ता छ क्या, त्यसले चाहिँ यस्तो काम गर्छ।
अह। हो।
बिन लादेनलाई मार्ने पनि त्यही नै हो है, यस्तो काम उसैले गर्छ।
अह।
त्यसपछि यहाँ के भयो भनेदेखि उसले अहिले एउटा भिक्ट्री स्पिच दियो। के भन्यो भनेदेखि हाम्रो महान भेनेजुला जनतालाई हामीले ड्रग स्मगलर रबाट मुक्ति दिलायौँ, अन्याय अत्याचारबाट मुक्ति दिलाएको छ, अब तपाईँहरू धनी र समृद्ध हुन्छ, सुखी हुन्छ भनेर भाषण गर्यो। र जबसम्म यो चाहिँ हुँदैन, के अरे ट्रान्जेक्सन जबसम्म पिसफुली हुँदैन तबसम्म हाम्रै कब्जामा हुन्छ भनिदियो।
शान्ति। हो।
भने के भनेन?
हो।
24 गतेको दिन हाम्रो पनि 5 घन्टाको हो, देशभरि एकैचोटि भयो। जस्तो भेनेजुलामा पनि कति 10-11 ठाउँमा एकैचोटि एट्याक गरेको हो, हाम्रो नेपालमा पनि गर्यो, एकदम ट्रेन तरिकाले गर्यो। त्यो जसरी त्यो शक्ति आयो 2 गते 2 बजे 24 गते पछि त्यो बिलाएर गयो,
हो।
हो कि होइन?
अह।
कहाँको शक्ति रहेछ त? अब उसले अहिले के गर्दैछ अमेरिकाले, तपाईँहरूलाई मैले भनेकै छु नि त, उसले यहाँ 12 बुँदे भित्रैबाट चाहिँ एउटा स्थिर सरकार, आफ्नो कब्जाको सरकार ल्याउन खोज्दैछ।
जस्तो भेनेजुएलामा चाहिँ कस्तो नेपाली त्यहाँ के अरे त्यहाँको जनता त्यो राष्ट्रपतिदेखि यति आजित भएका रहेछन् क्यारे, अब आफ्नै देशको राष्ट्रपतिलाई कुनै बाहिर देशको राष्ट्रपतिले सेना पठाएर कब्जा गरेर पक्राउ गरेर लाँदा पनि त्यहाँको जनताले अहिले खुसीवाली मनाइरहेछ, उत्सव मनाइरहेछन्।
त्यही त सिमिल्यारिटी यहाँ हेर्नुहोस् न, 24 गते हामीले पनि खुसियाली मनाएको होइन, कति घृणित छ त यिनीहरू, हो कि होइन?
हो। अह। हो।
हामीले पनि खुसियाली मनाएको, तर हाम्रो खुसीमाथि चिसो पानी, पुसको महिनामा चिसो पानी कसरी चाहिँ आयो खनाइदियो भनेदेखि ठ्याक्कै लिएर आएर 12 बुँदेलाई नै सरकार दियो, यो संविधानै दियो, दियो कि दिएन?
अह। हो। हो।
अहिले भेनेजुलामा पनि चेन्ज केही पनि भएको छैन है।
मान्छे मात्रै चेन्ज हो अब।
मान्छे होइन, अमेरिकाले आफ्नो हातमा लिएको छ अहिले। त्यहाँको सरकार अमेरिकाले चलाएको छ, तिनै मान्छेबाट चलाएको छ।
हो।
अहिले नेपालमा पनि त्यही नै छ। यसले के भएको छ तपाईँलाई इन्टरनेसनल कुरा, यो नेपालको कुरा, इन्टरनेसनल कुरा के भएको छ भने भेनेजुलामा चिनको सबैभन्दा बेसी इन्भेस्टमेन्ट त्यहाँ छ, किनभने दुनियाँको सबैभन्दा बेसी तेल भेनेजुलामा छ।
हो।
त्यहाँको 90% तेल चाइनाले किन्थ्यो। हेर्नु, चाइनाको पनामा क्यानल भन्ने छ, जो साउथ अफ्रिका, अमेरिका र नर्थ अमेरिकाको छुट्टिने क्या, त्यो घुमेर जानुपर्छ भनेर त्यहाँ एउटा स्विस कनाल जस्तो बनाएको छ। त्यो पनि चाइनिजहरूले ठेक्कामा लिएको छ। त्यसलाई पनि उसले चाइनिजहरूबाट छोडाउन खोजेको। यो इन्डाइरेक्ट तरिकाले चाइनामाथिको हमला हो। किन भनेदेखि चाइनालाई रोकेन भनेदेखि उसको डलाराइजेसन हुन्छ। डलाराइजेसन भनेको मतलब डलरको जुन प्रभुत्व छ, जुन डलरको शक्तिले यहाँ उपनिवेश बनाएको छ भन्छु नि म, डलरको उपनिवेश हो यो, त्यसमा उसको धक्का पर्थ्यो।
हो।
कारण के हो भने तेल मात्रै एउटा यस्तो चिज हो जुन चिज चाहिँ अहिले डलर नभइकन हुँदैन र त्यो नभइकन देशको विकास हुँदैन, कच्चा तेल नभइकन।
हो।
त्यस कारणले त्यो रोकेको कारण एउटा थियो। र त्यहाँ उसले के गर्छ भनेर भने त्यहाँ अब अमेरिकन कम्पनीहरू गएर तेलमा लगानी गर्ने हो, अमेरिकनहरूको कन्ट्रोल हुने हो। योभन्दा पहिलेको सरकार हुँदाखेरि अमेरिकन कम्पनीहरूले भेनेजुलाको तेल उत्खनन गर्थ्यो। त्यसलाई यो कम्युनिस्ट सरकार आएर यसले रोकेको हो, होइन, नेसनलाइज गर्यो, राष्ट्रियकरण गर्यो, एउटा त्यो अघि। अर्को चाइनिज हतियार काम लाग्ने रहन्छ भन्ने प्रमाणित गरिदियो। किनभने उसले एउटा पनि प्लेन चलाउन उडाउन पाएन, एउटा पनि मिसाइल चलाउन पाएन। उसको एयर डिफेन्स सबै चाइनिजले सप्लाई गरेको, चाइनिज हतियार काम लाग्ने रहन्छ भनेर देख्यो। अर्को चिज के देखायो भनेदेखि अमेरिकन हतियार को चाहिँ टेक्नोलोजी चाहिँ सबैभन्दा उत्तम रहेछ भन्ने त्यो चाहिँ प्रमाणित गर्यो।
हो।
यसले दुनियाँमा एउटा किसिमको त्रास पैदा गरेको छ। अब सानसाना कन्ट्री जो डलरको कारण अर्थतन्त्र छ उनीहरूको, डलर भएन भने उनीहरूको अर्थतन्त्रै अगाडि बढ्दैन, होइन, जस्तो हाम्रै देश हो, होइन, हामीलाई डलर भएन भने हामी चामल पनि किन्न पाउँदैनौँ।
हो। हो। हो।
हामी भारतमा हेर्दाखेरि भारतबाट चामल ल्याउँछौँ, तर हाम्रो भारतसँग एक्सपोर्ट छैन, अनि हामीले डलर तिर्नुपर्छ।
छैन।
हाम्रो नेपाली पैसा त भारतले लिँदैन नि। त्यो कब्जा कायम गर्न खोजेको। तर यसले अर्को एउटा फाइदा चाहिँ के गरिदिएको छ भनेदेखि चाइनालाई के अरे ताइवानमाथि आक्रमण गर्न अब उसले पनि मौका पायो, कारण पायो नि त, तैँले गर्ने हुने हामी गर्न नहुने भन्ने।
हो।
भारतले पनि बङ्गलादेश, पाकिस्तान र नेपालमा आक्रमण गर्न पायो।
पाकिस्तान।
तपाईँलाई मैले भनेको थियो कि छैन भाइहरूलाई कि एक दिन यस्तो दिन आउन सक्छ जुन दिन भारतले सेना पठाउँछ।
हो।
हेर्नु, भारतले यहाँ सेना पठाउनु पर्यो भने के गर्नै पर्दैन। हामीसँग मिसाइल छैन, हामीसँग ड्रोन छैन, हामीसँग फाइटर प्लेन छैन।
एयर डिफेन्स छैन।
भनेको मतलब हामीसँग जे छ जमिनमा चल्ने सेना मात्रै छ र जमिनमा चल्ने हामीसँग ट्याङ्क पनि छैन भनेको हो कि होइन?
हो।
यहाँ त के गर्नुपर्छ भनेदेखि त्रिभुवन एयरपोर्टमा दुईटा हेलिकप्टरमा सैनिक आउँछ, उसको डेल्टा जस्तै मार्कोस कमान्डो छन् इन्डिया भारतको चाहिँ, हेर्नु त्यस्तै हो, त्यही प्याटर्नको छ। त्यो आएर त्रिभुवन एयरपोर्ट कब्जा गरिदिन्छ, सबै फ्लाइट रोकिदिन्छ, आर्मीको हेडक्वार्टरमा एउटा हेलिकप्टर उडाइदिन्छ है, कोही निक्लियो भने सिध्याइदिन्छु भनिदिन्छ। उसमा के अरे बालुवाटारमा एउटा हेलिकप्टर, एउटा आर्मीको उसमा के अरे सानेपामा उसको आर्मीको चिफको क्वार्टरमा र एउटा ब्यारेकमा। बाहिरबाट आउने त नेपालमा पस्नै पर्दैन, 300 किलोमिटर टाढाबाटै हानिदिन्छ उनीहरूले, हो कि होइन? भारतमा त यस चिजमा त सबैभन्दा अगाडि छ।
हो।
त्यो सँगसँगै रसियासँग उसको डिफेन्स सन्धि छ। उसले अहिले भारतमालाई चाहियो भने रसियाको सबै लेटेस्ट प्लेनहरू, लेटेस्ट मिसाइल्सहरू उसले युज गर्न सक्छ। यसले के गरिदिएको छ भने चाइनालाई अब फेरि भारतसँग दोस्ती गर्न कर लगाइदियो अब हिजोको घटनाले।
हिजोको घटनाले, यो घटनालाई मान्छेहरू नेपालमा चाहिँ फेरि अलिकति मजाकको रूपमा पनि यो रूपमा पनि हेर्दैछन्। त्यो भेनेजुएलाको राष्ट्रपतिलाई उठा जस्तै हाम्रो देशको नेताहरूलाई उठाउन मिल्दैन, केपी ओलीलाई उठाउन मिल्दैन, हाम्रो राष्ट्रपतिलाई उठाउन मिल्दैन भन्ने पनि कुरा गर्दैछन्।
म तपाईँलाई बताउँदैछु नि त अघि तपाईँहरूलाई मैले तपाईँहरू सुरुदेखि नै, म त वर्षौँदेखि भन्दैछु, यहाँ सुन र ड्रग्स दुईटा भारतमा आतङ्कवादी गतिविधिको लागि आउँछ भनेर म त सुरुदेखि भन्दैछु नि।
हो हो।
अब अमेरिकाले त्यहाँ गर्न हुने, भारतले नेपालमा गर्न नहुने भन्ने कुरा छ त। अब भारतमा त के भइसक्यो अहिले, हिजो रातिदेखि, अब भाइहरू त अहिले बिहान आउनुभयो, हिजो राति दिनभरि म त टिभीमै छु नि।
हो।
अब पाकिस्तानमा मुनिरलाई सिद्ध्याउनुपर्छ, यहाँ युनुसलाई सिद्ध्याउनुपर्छ भन्न थालिसके भारतमा। हो, अमेरिकाले गर्नुहुन्छ भने हाम्रो पनि आतङ्कवाद हो, ड्रग्स हो, दुइटै यिनीहरूले गरेर हामीलाई अस्थिर बनाएको छ। अमेरिकाको चार्ज अब यतापट्टि छ भनेर भनेको छ। अमेरिकालाई पनि के छ अहिले भनेदेखि भारतले त्यस्तो कुनै कदम उठायो भने अमेरिकालाई साथ दिन कर लागेको छ भारतलाई।
कसलाई साथ दिने? भारतलाई साथ दिने?
किनभनेदेखि त्यति गरेन भनेदेखि त चाइना र भारत त मिल्ने भयो नि त। कमसेकम भोलि अमेरिकालाई पनि साथ दियोस् भनेर एसियामा अमेरिकालाई पनि साथ दिनको लागि भारत चाहिएको छ। मैले तपाईँहरूलाई सुरुदेखि भनेको थिएँ, अमेरिकालाई, भारतलाई अमेरिकाभन्दा अमेरिकालाई भारतको जरुरत छ। उसको दुश्मन त चाइना हो नि।
हो।
तर यहाँ के भएको छ भने भारत चाहिँ विन विन पोजिसनमा छ। अमेरिकालाई पनि भारतै चाहिएको छ, चाइनालाई पनि भारतै चाहिएको छ।
चाइनालाई पनि भारत चाहियो।
अब भारतको फाइदा चाहिँ के छ भनेदेखि उसले दुवैलाई ब्यालेन्समा राखेर विश्व शान्ति र आफ्नो प्रगति। अब चाइनामा भएका जति पनि ठुल्ठुला यी चिप्सहरूका, सेमिकन्डक्टर्सहरूका र मोडर्न टेक्नोलोजीका इन्डस्ट्रिजहरू अब चाइनाबाट भारत आउँछन्। भारतलाई त्यो फाइदा छ। अब भारतको टेरिफ घटाउन कर लाग्छ अमेरिकालाई। अब भारतले चाइना के अरे नेपालबाट ड्रग्स स्मगल गर्ने, सुन स्मगल गर्ने को हो त?
हतियार।
शेरबहादुर हो, ओली हो, प्रचण्ड हो। त्यसलाई र यो 12 बुँदेमा अस्थिर बनाएर देशमा यहाँ चाहिँ यो आतङ्कवादीहरूलाई प्रश्रय दिने पनि यिनीहरू नै हो। अहिले 12 बुँदेकामा चाहिँ आएका नयाँ पार्टी मध्ये जुन चाहिँ अहिले 3 टाउके भएका छन् नि, तिनीहरू त अमेरिकनको लागि हो भन्ने क्लियर भइसक्यो, हो कि होइन?
हो।
किनभने सिमिल्यारिटी हेर्नु नि, अब अमेरिकाले 24 गते घटाएको होइन भनेर भन्न सक्ने कोही पनि छैन, किनभने त्यो वर्षौँदेखि ट्रेनिङ दिएको भनेर त भिडियो नै छ नि, हो कि होइन?
हो।
अब यी 3 टाउके भोलि भारतको विरुद्धमा गयो भनेदेखि 6 जनाको ज्यानमा खतरा छ, शेरबहादुर, ओली, प्रचण्ड र रवि र बालेन। त्यसैले छुट्टिन खोज्दैछ कुलमान, हेर्नुहोस्।
कुलमान।
त्यसैले हर्क आइराखेको छैन यो पुरानो फ्याल्नलाई, किनभनेदेखि यताबाट यता ल मिलेर लडौँ, भोलि खाल्डोमा परिन्छ, अमेरिकन खाल्डोमा परिन्छ, भारतको प्रकोप झेल्नुपर्छ।
हो।
अब भारतले शान्ति र स्थिरता ल्याउनको लागि अब खेल्छ। अब मैले भन्दैछु नि, अब भारतको पालो आउँदैछ भनेर। अहिले कङ्ग्रेसमा, नेपाली कङ्ग्रेसमा भएको जुन लडाइँ छ, तपाईँहरूलाई मैले के भनेको थिएँ भने दुईटै अमेरिकन ग्रुप हुन्।
हो।
खालि के भनेदेखि शेरबहादुरको अनुहार लिएर के अरे गगनहरू चुनाव लड्न सक्दैन। अब गगनलाई पनि स्वतन्त्र पार्टी जोइन गरेर छोडेर आएर जोइन गर्यो भनेदेखि त्यसको पनि जिन्दगी खतरामा छ। अब त भारतले कुनै बेला पनि एट्याक
आक्रमण गर्छ,
गर्छ, यहाँ केही गर्नु पर्दैन,
उठाइदिन्छ मान्छे ठाउँको ठाउँ।
ठाउँको ठाउँ होइन यहीँ सिधाइदिन्छ। पहिलेदेखि नै गरिराखेकै हो नि यो, के के जमिन जमाल के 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 भन्ने त्यो थिएन, यहीँ आएर के अरे दरबार मार्गमै मारिदिएको छ नि, हो कि होइन?
तर यसरी अमेरिकाले जुन किसिमले भेनेजुएलामा जुन हमला गर्यो त्यसपछि अहिले सबै विश्व आतङ्कित भएको छ। सबैले विज्ञप्ति पनि निकालिरहेको छ, आफ्नो कुरा पनि राखिरहेका छन्। संयुक्त राष्ट्रसङ्घको घोषित नीति विपरीत भयो, यसरी कुनै देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्नु भन्ने कुरा छ। अब नेपालको नेताहरूले नि त्यो विषयमा विज्ञप्ति पनि निकालिसकेका छन्। जनार्दन शर्माले पनि त्यो निकाल्दै थियो, यो कम्युनिस्ट पार्टीले पनि निकाल्दै थियो, विज्ञप्ति नै निकाल्दै थियो। आन्तरिक मामिलामा यसरी हस्तक्षेप गर्नु एकदमै निन्दनीय छ, यसको विश्व सबैले विरोध गर्नुपर्छ अमेरिकाको यो कदमलाई भन्दैछन्। यो अमेरिकालाई यो कदमबाट अब पछि हट्न बाध्य हुन्छ कि हुँदैन यसरी विश्वले विरोध गर्दा?
होइन, यी फ्याङ्टाहरूले बोलेर के हुने छैन।
नेपालकोले बोलेर त केही हुनेवाला छैन।
भेनेजुला सुन्नुहोस् न, भेनेजुलाको विषयमा पहिले पनि यी कम्युनिस्टहरूले बोलिसकेका छन्। नेपाल सरकारले नै अमेरिकाले एक दुईवटा स्याङ्सन लगाउँदाखेरि त्यसको विरोध गरिसकेका छ, हो कि होइन? त यिनीहरू अमेरिकनको अगेन्स्टमा बोल्छन्, तर अमेरिकनकै पैसा खान्छन् नि यिनीहरू त।
हो।
त्यो हामीलाई बेकुफ बनाएको हो कि होइन? त्यो यिनीहरू त 12 बुँदे भित्रै हो नि। जनार्दन यो 12 बुँदेको विरोध गरेको छ, संविधान संशोधन मागेको छ, नेपालमा स्थिरता मागेको छ, यसै भित्र ऊ लड्दैछ कि छैन?
छैन छैन।
प्रचण्ड के हो? यो अहिलेका नेता के हुन्? अहिलेका जति पनि विश्लेषकहरू जो भेनेजुलालाई को आक्रमणप्रति चाहिँ जुन निन्दा गर्दैछ, निन्दा म पनि गर्छु, तर के छ भनेदेखि अब जिसकी लाठी उसकी भैँस भनेको मतलब जोसँग शक्ति छ उसले पेल्छ।
यस्तो कुराले त विश्व युद्ध निम्त्याउँछ अब।
विश्वयुद्ध निम्त्याउँदैन होइन, म त्यसैमा आउँदैछु। अब के हुन्छ भनेदेखि चाइना, भारत र रसिया झन् एक हुन्छ अघि, र चाइना र रसियालाई अहिले अमेरिकाले जानी जानी युक्रेनमा अल्झाएको छ, अल्झाएको हो नि त्यो त, हो कि, ताकि त्यहाँबाट बाहिर ननिस्कियोस्, हो कि। त्यो उनीहरू भारतमाथि डिपेन्डेन्ट हुन्छ। अब भारत मिल्यो भने अमेरिकाको जुन त्रास छ त्यसलाई फेस गर्न सक्छ। भारत मिलेन भनेदेखि सिद्धिन्छ। महाभारतमा कृष्णलाई माग्नलाई, को सहयोग माग्नलाई अर्जुन पनि गएको थियो, अनि ऊ पनि गएको थियो, दुर्योधन पनि गएको थियो।
हो।
दुर्योधन चाहिँ टाउको छेउमा बस्यो, ऊ आफूलाई राजा सम्झिन्थ्यो। अर्जुन चाहिँ कृष्णको भक्त हो, उसको खुट्टामा बस्यो, खुट्टा थिच्न थाल्यो।
खुट्टामा बस्यो।
आँखा खुल्ने बित्तिकै त उसले कृष्णलाई देख्यो, टाउको पछाडिबाट त देखेन, हो कि होइन?
अर्जुनलाई देख्यो, अर्जुनलाई देख्यो।
अर्जुनलाई देख्यो। अनि अर्जुन क्यों आयो हो भनेर सोध्यो, मलाई तपाईँको सहयोग चाहिन्छ भनेर भन्यो। अनि दुर्योधनले म पहिले आएको थिएँ नि त, म पहिले आएको, मैले त पहिले आएको मलाई के थाहा नि, मैले उसलाई देखेँ भनेर भन्दाखेरि अनि उसलाई सोध्यो, ल ठिक छ, मेरो 10 करोडको सेना छ, त्यो लिन्छस् कि म एक्लै लिन्छस् भनेर दुर्योधनलाई रोज्न लगाए। हेर है, दुर्योधनलाई रोज्न लगाएपछि फेरि के भन्यो भनेदेखि कृष्णले म हतियार पनि उठाउँदिनँ भन्यो, हो कि।
युद्ध लड्दिनँ म।
अब हेर्नुहोस् भाइ, अघि त्यसपछि के भयो, यो त मूर्ख, उसले त सेना खोज्यो होइन, उसले कृष्णलाई लियो। अनि महाभारतमा के भन्छ भने जिधर कृष्ण उधर जय भन्छ। फेरि मैले अहिले भारतको तारिफ गरेको होइन, भारत यस्तो सलिड बेसमा उभिएको छ, उसको 145 करोड जनता चाहिँ सभ्यता, आस्था र संस्कृतिमा बाँधिएको छ र उसको जति पनि प्रोडक्सन हुन्छ त्यो प्रोडक्सन चाहिँ 75% आफै कन्ज्युम गर्छ, आफैमा खपत छ। भारत खानेकुरामा, खाद्यान्नमा आत्मनिर्भर छ, लाउने कुरामा आत्मनिर्भर छ, निर्माण सामग्रीमा आत्मनिर्भर छ। अहिले डिफेन्समा पनि करिब करिब आत्मनिर्भर हुँदैछ। त्यो फरक छ अघि। त्यस कारणले भारतसँगको कुरा बेग्लै हो। अब हामी यतापट्टि चाइना छ, यतापट्टि भारत छ, दुइटै मिलेका छन्।
हो।
अनि हामीलाई यी फ्याङ्टा चाहिन्छ जो दुइटैतिर दलाली गरेर चाहिँ देश चलाउँछ, देश लुट्ने खोज्ने, त्यो त चाहिँदैन नि।
र साँच्चीकै
तपाईँ हेर्दै जानुहोस् हगि, कुनै दिन अबको केही दिनमा यहाँ एउटा राष्ट्रिय सहमति भएन, एउटा नेता निस्किएन भनेदेखि भारतले यिनीहरूलाई उठाएर लान्छ कि यी नै केस लगाएर थुनाइदिन्छ।
साँच्चीकै नेपालमा अब शान्ति स्थिरताको बाटोमा गएन भने, लोकतन्त्रको बाटोमा गएन भने त्यस्तै स्थिति आउँछ नेपालमा।
त्यो भएन भने अमेरिकाले खेल्छ। अब अमेरिकाले के गर्छ भन्ने कुरा भेनेजुएलामा देखाएन, नेपाल आयो भनेदेखि त्यसले चाइना र भारतलाई जहिले पनि उसले बेस खोजेको हो नि।
हो हो
पाकिस्तानमा पाएन, किनभने पाकिस्तानमा चाहिँ आतङ्कवादीहरूको डेरा भएको हुनाले चाइनाले पनि पाकिस्तानलाई साथ दिएको कारण त्यो हो नि। पाकिस्तान आफै अस्थिर भयो। बङ्गलादेशमा पनि उसले सरकार तख्ता पलट गरेको हो नि त, उसलाई त खेदेको हो नि त, के अरे शेख हसिनालाई, त्यो सेन्ट किट्स आइल्यान्ड दिएन भनेर, बेस दिएन भनेर।
हो। शेख हसिना।
आज नेपालमा पनि बेस खोजेको हो नि उसले। तर के छ भनेदेखि यहाँ उसले सरकार त पल्टायो, तर यहाँ स्थिर सरकार दिने उसले कहीँ पनि ठाउँ देखेको छैन।
ठाउँ पाएन।
कारण के हो भने तपाईँहरू जस्ता यङ केटाहरू जो अहिले निस्वार्थ रूपले तपाईँहरू आफ्नो पेसामा लाग्नु भएको छ, तपाईँहरूको पेसामा स्वार्थी पनि छन्, कसै कसैका कुरा भन्ने पनि छन्। तपाईँहरू हामी जस्ता अनुभव भएका बुढाहरूसँग आएर कुरा गर्नुहुन्छ, त्यस कारणले तपाईँकामा स्पष्ट कुरा आउँछ र यिनीहरू अहिले तर्सेको छ। तपाईँले यत्रो दिन भयो, कति 10, 7, 8 दिन त भइसक्यो कि भएन, बालेन रवि र कुलमान मिलेको 7-8 दिन त भयो कि भएन।
रवि कुलमान मिले भयो।
अहिले सुरुदेखि यो राष्ट्रघाती मिलन हो भनेर भन्ने मान्छे म हो, बालेन प्रधानमन्त्री हुँदैन भन्ने मान्छे म हुँ।
हो।
हेर्नु,
तर अमेरिकाले चाह्यो भने त हुँदो रहेछ, देखियो।
तर अमेरिकालाई चाइना र भारतले अब पस्न दिँदैनन्, झन् बलियो भयो भनेको पो त कसरी आउँछ? त्यहाँबाट उडेर आउनु पर्यो नि। त्यसैले त अफगानिस्तानमा बेस खोजेको, पाकिस्तानमा बेस खोजेको, बङ्गलादेशमा बेस खोजेको, ताकि तुरन्तै आउन सकोस्। अहिले भेनेजुएलामा त्यहाँ एट्याक गर्दाखेरि के भयो भने त्यो त बेग्लै भूखण्ड हो नि त, बेग्लै हेमिस्फियर हो नि त, वेस्टर्न हेमिस्फियर हो नि त।
हो।
त्यहाँ त हजारौँ माइलको चाहिँ समुद्रले एसिया, चाइना, रसियालाई छुट्याएको छ नि त, छ कि छैन?
जोड्छ। हो।
हो कि? त्यहाँ उसले आफ्नो सबैभन्दा बेसी सेकेन्ड वर्ल्ड वारभन्दा पनि बेसी चाहिँ त्यहाँ नौसेनाले घेरेको थियो। अनि गर्यो नि, यहाँ कहाँबाट घेर्छ? त्यो यहाँ समस्या छ। यहाँ घेर्नुभन्दा पहिले त्यसले उडाउन, त्यहाँबाट उडायो एकछिनलाई भन्यो, यसको मिडल इस्टमा छ। अस्ति इरानमाथि आक्रमण गर्दाखेरि उसले युरोपबाट उडायो प्लेन, बमर, त्यहाँबाट उडाउन्जेलसम्म त यहाँ त समातिसक्छ हो कि होइन?
हो। अहँ,
ती लडाइँ हुन्छ नि, त्यसपछि त थर्ड वर्ल्ड वार हुन्छ। अगर नेपालमा अमेरिका टेक्न आयो या चाइनाले ताइवानमा लडाइँ गर्यो भनेदेखि थर्ड वर्ल्ड वार सुरु भयो।
उम्, अहँ, अहँ,
अघि त्यो मूर्खता गर्यो कि यहाँ तपाईँ लेखेर राख्नुहोस्, भारत, चाइना र रसिया मिलेर आकाशमै थर्ड वर्ल्ड वार हुन्छ।
उम्।
यसपालिको थर्ड वर्ल्ड वार आकाशमा हुन्छ।
भनेपछि नेपालमा अमेरिकाले त्यहाँबाट मिसाइल क्षेप्यास्त्र केही हान्यो भने यता चाइना र भारतले
नेपाललाई कसले हान्ने?
रोकिदिन्छ बिचमै।
होइन, यहाँ उसलाई बेस चाहिएको छ।
अँ,
नेपाल ध्वस्त पार्नु परेको छैन। नेपालसँग छ के र? एउटा ल्यान्ड फोर्स बाहेक अरू केही छ?
छैन।
हामीसँग लड्ने न ट्याङ्क छ हो कि, न हामीसँग खसाल्ने मिसाइल छ, प्लेन खसाल्ने, मिसाइल खसाल्ने, ड्रोन खसाल्ने छ केही?
उम्, केही छैन।
न एउटा ड्रोन छ। हाम्रो त के छ भने लेफ्ट राइट गरेर आउन्जेलसम्म उसले 2 सेकेन्डमा उडाइदिन्छ। एकछिनलाई भनौँ, काठमाडौँमा जो पृतना छ, मैले भने नि एयरपोर्ट कब्जा गरिदिन्छ सिद्धिको, उहाँ 4वटा हेलिकप्टर माथि घुमाइदिन्छ।
हो। उम्,
उसले सिएनसीलाई, प्राइम मिनिस्टरलाई, सबैलाई के भनिदिन्छ भने ब्यारेकबाट कोही निक्ल्यो भनेदेखि तिमीहरूलाई चाहिँ मिसाइल हान्छौँ है, बाँच।
उम्। तर अमेरिकाले यहाँ बेस नपाएपछि त केही न केही त गर्छ नि त, अब केही गर्दैन? उसले कोसिस गरिरहेको छ, पाएको छैन अहिलेसम्म।
अब भारतको शरण पर्छ। अब मैले भने नि, अब भारतमाथि झन् निर्भर भयो अमेरिका, किनभने सारा दुनियाँले बुझिसक्यो कि अमेरिकालाई विश्वास गर्नु हुँदो रहेछ भन्ने कुरा बुझिसक्यो दुनियाँले।
अँ, उम्, उम्, हो,
सानसाना देश त थर्कमा, हामीलाई अब कुन दिन हाम्रो पनि शासन चाहिँ पल्टाइदिने हो, अब अमेरिकाले जे भन्छ त्यो मान्नुपर्छ भनेर। युएन उसैको कब्जामा छ,
हो,
डब्लुटिओ उसैको कब्जामा छ, वर्ल्ड ब्याङ्क उसैको हो, इन्टरनेसनल मोनेटरी फन्ड उसैको हो, एसियन डेभलपमेन्ट ब्याङ्क उसैको हो, डलर उसैको हो, हो कि होइन?
उम्, विश्वभरि उसकै कब्जा छ।
अनि हात हतियार अहिले सबैभन्दा उत्तम उसैको छ।
उहुँ,
अहिले उसँग लड्नु पर्यो भने चाइनिज हतियारले लड्न सक्दैन, लड्नु पर्ने त रसियन र भारतीय हतियारले मात्रै हो, हो कि होइन?
अँ,
त्यो रसिया र भारत नभइकन चाइना पनि बाँच्दैन।
उहुँ,
चाइना पनि त बिचमा छ नि रसिया र भारतको, जस्तो हामी चाइना र भारतको बिचमा छौँ, यसले हाम्रो इम्पोर्टेन्स झन् बढाएको छ।
हो, अँ,
तर के भएको छ भनेर भने यी भुइँफुट्टा, यी तिन टाउके एकतिर र यो तिन टाउके एकतिरको दिन सिद्धियो सम्झिनु।
उम्, उहुँ,
अब यहाँ संविधान संशोधन नभइकन, स्थिर सरकार आउने अवस्था नभइकन यहाँ अमेरिकाले टेक्न पाउँदैन।
जस्तो भेनेजुएलाको राष्ट्रपतिलाई उठाएको जसरी नेपालमा उठाउनु पर्यो भने कसलाई उठाउँछ? छजनालाई उठाउँछ?
छजनामा 5जना भनौँ, एकजना त भागिसक्यो होइन, शेरबहादुर, ओली, प्रचण्ड हो कि। अहिले महाधिवेशन, विशेष महाधिवेशन गरेर गगनले कब्जा गर्न सक्यो भने
गगनलाई उठाउँछ।
गगनलाई उठाइदिन्छ। यो नजिस्किनु। अमेरिका भनेको चिज आफ्नो शक्तिको लागि, आफ्नो स्वार्थको लागि मान्छेको उसको जिन्दगीसँग केही मतलबै छैन, जसलाई पनि मारिदिन्छ। सुलेमानीलाई मारेको हो कि होइन?
अँ,
अब त्यो टेक्नोलोजी भारतसँग छ, चाइनासँग छ।
भनेपछि यो बाहिरको घटना हो, यो अमेरिकाले गरेको खेल हो भनेर हामी यहाँ हाँसेर रमाइलो गरेर बस्ने बेला छैन।
हो, अब भारतलाई गाली गर्न छोड्नु, चाइनालाई गाली गर्न छोड्नु, रसियालाई गाली गर्न छोड्नु र यहाँ शान्ति र स्थिरता ल्याउनको लागि यी 6जना नेता बाहेक संविधान संशोधन गरेर अगाडि बढ्नु बाहेक नेपालसँग अर्को उपाय छैन। नेपाल बाँच्ने हो भने, होइन भनेदेखि जसरी भेनेजुलामा अहिले अमेरिकाको राज्य छ, चाइना र भारतले अमेरिका पस्न नदिनलाई यिनीहरूलाई जेलमा हालिदिन्छ। यिनी के गर्नै पर्दैन।
संयुक्त
सुन्नुहोस् न, अहिलेसम्म जति सुन नेपालमा आएको छ, जति ड्रग्स आएको छ, त्यो सबै भारत जति गएको छ त्यो आतङ्कवादीको लागि गएको छ, त्यो उनीहरूसँग प्रमाण छ। तपाईँलाई 4-5 महिना अगाडि 13 जना बहराइचको जङ्गल भनेको युपीको पश्चिमपट्टिको जङ्गलबाट कञ्चनपुर साइडबाट चाहिँ 13 जना आतङ्कवादीलाई समातेको भनेर भनेको थियो कि थिएन?
थियो।
त्यही समातेकोमा एउटा नेपाली थियो, नेपाली मुसलमान। त्योसँग भएको कागजले दिल्लीको जुन अस्तिको ब्लास्ट भयो नि, त्यो रोक्न सकेको कारण त्यो हो नि त। त्यसबाट थाहा भयो कि अब यिनीहरूले यो RDX लिएर आएर, एक्सप्लोजिभहरू लिएर आएर भारतका ठुल्ठुला सहरहरूमा एट्याक गर्दैछ भनेर थाहा पाएर त्यसले त अरू ठाउँमा गएदेखि मारिन्छ भनेर आफूले आत्मदाह गरेको हो उसले। त्यो डक्टर, फेरि डक्टर हेर्नुहोस् न है। त्यसकारण यी आतङ्कवादी अहिले अर्बन आतङ्कवादी छन् है। यी सबै जो नेपालमा अस्थिरता चाहन्छ, यो 12 बुँदे संविधान चाहन्छ, ती सबै भारतको लागि आतङ्कवादी हो, हाम्रो लागि राष्ट्रद्रोही हो। यो चाहिँ सबैले बुझ्नु।
जस्तो ठुलो देशले चाहेपछि संयुक्त राष्ट्रसङ्घले पनि जोगाउन नसक्दो रहेछ भन्ने चाहिँ देखियो होइन। अब संयुक्त राष्ट्रसङ्घको भर छैन अब।
त्यो होइन, त्यो त अमेरिकाले आफ्नो लागि अरूलाई कज्याउनलाई युएन बनाएको सेकेन्ड वर्ल्ड वार पछि, त्यो त सबैलाई थाहा छैन, भाइहरूलाई पो थाहा छैन त। अहिले पो अमेरिका कमजोर किन हुन गयो भनेदेखि भारत, चाइना आत्मनिर्भर भए। पहिले रसिया मात्रै थियो, रसियालाई त टुक्राइदिएकै थियो, हो कि होइन?
हो हो।
पहिले सोभियत युनियनबाट 13-14 भाग बनाइदियो, अहिले पुटिन आयो। त्यसैले त म भन्छु पुटिनले अस्ति दिल्ली जाँदाखेरि, हो कि होइन, मोदीसँग हुँदाखेरि तपाईँहरूको दोस्तीको राज के हो यति लामो समयसम्म, फेरि तपाईँहरूको पुनरुत्थानको भारत पनि कम एकदम गरिब देशबाट अहिले देशको दुनियाँको तेस्रो शक्ति, तपाईँ चाहिँ फेरि चाहिँ रसियालाई यति बलियो बनाउनु भएको छ। कारण के हो भन्दाखेरि हाम्रो सभ्यता, आस्था र संस्कृति हो, हाम्रो पुरानो यो हो भनेर भनेको छ। त्यही म यहाँ घोकाउँदा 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 बुढो भएर मर्ने बेला भइसक्यो। हेर्नुहोस्, अझ पनि नेपाली बुझ्दैनन्। यी भुइँ फुटा र यी चटकेको भरमा नपर्नु। हाम्रो सभ्यता, संस्कृति र आस्थालाई आधार मानेर देशलाई एक सूत्रमा बाँध्नु र अमेरिकन यी दलाल र अमेरिकनका यी दलाल मात्रै हुन्, यिनीहरू सबै भाग्ने हुन्। कारजाई भाग्यो कि भागेन अफगानिस्तानबाट, अब अहिले पाकिस्तानबाट भाग्ने बेला भइसक्यो, बङ्गलादेशबाट भाग्ने बेला। अस्ति तपाईँकोलाई मैले हिजो मात्रै भनेको हो क्यारे, जयशङ्करले छिमेकी दुश्मन भयो भने दुःख पाइन्छ भनेर भनेको, कसलाई भनेको भनेर नेपाललाई भनेको मैले भनिदिएको थियो त। अब अझ पनि बुझ्दैन र अहिले रवि कराउँछ, बालेन कराउँछ भने काल तिनीहरूकै आउँछ, तिनीहरूले
चपेटामा तिनीहरू त चपेटामा परे नि। अब अमेरिकाले भने नमानौँ भने अमेरिकाले उठाइदेला भन्ने पिर, अनि अमेरिकाले भने मानेर भारतको विरुद्धमा गरौँ भने भारतले उठाइदेला भन्ने पिर।
हो त नि। त दलालको त यस्तै त हालत हुन्छ त। दलाल आतङ्कवादीहरू अब नजाउँ भने त्यसै मारिने भयो, बरु के अरे मरे पनि मरौँ भनेर चाहिँ जान्छन्। अब यिनीहरू त बिचमा पस्यो, अब भारतले छोड्दैन, अमेरिकाले यिनीहरूलाई शरण दिँदैन।
हो हो।
अब अमेरिका भाग्नु बाहेक यिनीहरूको के काम छ? अब रवि अमेरिका भाग्छ, बालेन कता भाग्छ थाहा छैन,
अमेरिका भाग्यो भने फेरि उठाइदिइहाल्छ नि, हामीले भने किन नमानेर भागिस् भनेर।
होइन? उठाइदिए पनि अब सकेन भन्छ नि। अब अमेरिकाले नसकेपछि, ट्रम्पले नसकेपछि बालेनको केही चल्छ त? अब यिनीहरूलाई यी तिनजनालाई अस्तिको 24 गतेपछि फेरि पुनर्बहाली गरेको थियो 12 बुँदेलाई र यिनीहरूलाई बचाएको थियो। अब तिमीहरूको काम छैन, तिमीहरूलाई भारतले मारे पनि मारोस्, तिमीहरूलाई जनताले मारोस् कि नमारोस् भनेर अब जनताको एक हेर्दै जानुहोस्, यिनीहरूप्रति फेरि एकपल्ट आक्रोश घृणा जाग्छ, यसपालि यिनीहरू बाँच्दैन।
हस् त, समय समाप्तको लागि धेरै धन्यवाद।
धन्यवाद।